मकवानपुरमा घर छ, मलाई के को डर छ भन्ने सोच्नु भएको छ भने सावधान, ठगीको माल गोजीतिर हाल भन्ने एउटा आपराधिक गिरोह सक्रिय भएको खुलेको छ। यो गिरोहको पासोमा तपाईँ पनि पर्नुहोला। एकछिन समय दिएर प्रहरीको अपिल र सन्देशसहितको भिडियो हेर्नुहोस्, ठगीबाट जोगिन मद्दत पुग्नेछ। गाउँ छिरेर ठगीको साम्राज्य चलाउन खोजेको यो समूहले बच्चालाई ललिपप बाँडेर फकाए जसरी नागरिकलाई सस्तोमा डलर सटैको प्रलोभन देखाएर फकाउने गरेको प्रहरी अनुसन्धानले देखाएको छ। ठगीको धन्दा चलाउने समूहले विशेष गरेर केही क्षेत्रलाई टार्गेट नै गरेर आफ्नो अमुक धन्दा चलाएको र यस्ता दूषित मनसाय भएका व्यक्तिहरूबाट बच्न प्रहरीले आम जनसमुदायमा अपिल गरेको छ।
भर्खरै म अमेरिकाबाट आएको, भर्खरै म चाइनाको बोर्डरबाट अथवा चाहिँ मेरो मान्छे चाइनाको बोर्डरमा काम गरेर आएको, उसले चाहिँ धेरै डलर कमाएको छ अथवा चाहिँ भेट्टाएको छ अथवा चाहिँ टुरिस्ट गाइडमा चाहिँ काम गर्छ, इन्डियाको बोर्डरसम्म पुर्याउन गएको डलरको झोला टुरिस्टले त्यो गाइडलाइनले चाहिँ छोडेर गएको, हालसम्म लिन नआएको, गाउँमा चाहिँ डलरहरू लुकाएर राखेको भनेर चाहिँ डलरका चाहिँ भिडियोहरू चाहिँ फोनमा पठाउने र उक्त मान्छेहरूलाई चाहिँ प्रलोभनमा पार्ने र एकान्त ठाउँमा विशेष गरेर कुलेखानी साइडतिर, इन्द्र सरोवर गाउँपालिका साइडतिर जहाँ चाहिँ जङ्गलहरू छ, एकान्त ठाउँहरू छ, त्यस्ता ठाउँमा बोलाएर नेपाली पैसा अथवा चाहिँ सुन लिएर कागजको पोको, रुमालमा बेरेको कागजको पोको भिडाएर भाग्ने समूहहरू सक्रिय भएका छन् अथवा चाहिँ हालको समयमा यस्ता घटनाहरू चाहिँ धेरै भइरहेको अवस्थामा आम जनसमुदायलाई यस्ता घटनाबाट, यस्तो ठगिने गिरोहहरूबाट चाहिँ बच्नुहुन र केही सूचना पाएमा जिल्ला प्रहरी कार्यालय मकवानपुरमा तुरुन्त सम्पर्क गर्नुहुन हार्दिक अनुरोध गर्दछु।
जिल्ला प्रहरी कार्यालय मकवानपुरका अनुसार यो समूहले काठमाडौँको सुन्दरीजल, फर्पिङ, दक्षिणकाली आसपासको जङ्गल, इन्द्र सरोवर र कुलेखानी क्षेत्रलाई आधार इलाका बनाएर ठग्ने गरेको खुलेको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनतालाई ठगीबाट जोगाउन सामाजिक सञ्जालबाट जारी गरेको भिडियो सन्देशमा केही फेसबुक प्रयोगकर्ताहरूले आफूहरू ठगिएको भन्दै केही व्यक्तिहरूको तस्बिर कमेन्टमा मेन्सन गरेका छन्। प्रहरीले जारी गरेको भिडियो सन्देशमा फेसबुक प्रयोगकर्ता विक्रम बोहराले मलाई ठग्ने यिनीहरू भन्दै व्यक्तिको तस्बिर कमेन्ट मार्फत साझा गरेका छन्। प्रहरीले समेत पृष्ठभूमि पल्टाउँदा एकजना व्यक्ति यसअघि नै ठगेर जेल परेर छुटेको रेकर्ड फेला परेको छ। कसरी ठगी गर्छ गिरोहले? यो गिरोहको ठगी धन्दा बडो ताजुब लाग्दो छ। सुरुमा सस्तो दरमा डलरसँग नेपाली पैसा साट्छौँ भनी प्रलोभनमा पार्न सुरु गर्छन्। त्योभन्दा अगाडि यिनीहरूले पैसा भएको व्यक्तिको पहिचान गरेर माछालाई बल्छीमा चारो फाले जस्तो नाफा हुने आश्वासन बाँड्न थाल्छन्। त्यसका लागि उनीहरूले भर्खरै आफू युरोप अमेरिकाबाट आएको अथवा चाइनाबाट आएको वा आफ्नो मान्छे चाइनाको बोर्डरबाट आएको टुरिस्ट गाइड भएको र गाउँमा डलर लुकाएर राखेको जस्ता भ्रम छर्दै प्रलोभनमा पारेर डलरको फोटो भिडियो बनाएर कटकट परेका नयाँ नोट देखाउँछन्। प्रहरीबाट बच्नका लागि सटै रकमका विषयमा कसैलाई नभन्नु भनी एकान्त ठाउँमा बोलाउँछन्। त्यसपछि प्लास्टिकमा कागजको पोको पारेर रुमालले बाँध्छन् र पोका थमाइदिएर यहाँ नखोल्नु भन्दै रकम लिएर टाप कस्छन्। केही छिनको अन्तरालमा यो गिरोहले सजिलै ठग्न सफल भएको देखिन्छ। उनीहरूले सटै बापत नेपाली रुपैयाँ र सुन लिने गरेको अनुसन्धानले देखाएको छ। प्रहरीले कुनै अपरिचित व्यक्तिले यसरी प्रलोभनमा पार्न खोजे तुरुन्त नजिकको प्रहरी कार्यालयमा सम्पर्क वा म्यासेज गर्न अनुरोध गरेको छ। मकवानपुर प्रहरीले शङ्कास्पद गतिविधिमा संलग्न यस्ता व्यक्तिको विषयमा जानकारी भए 9855090315मा कल वा मेसेज गर्न अनुरोध गरेको छ। ठगीबाट कसरी बच्ने? बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाले जनहितका लागि ठगीबाट जोगिन के गर्ने वा नगर्ने भन्ने विषयमा पोस्टर सार्वजनिक गरेको छ, जहाँ जोगिने उपाय उल्लेख गरिएको छ। प्रहरीले राष्ट्र बैङ्कको अनुमति प्राप्त बैङ्क तथा वित्तीय इकाइहरू बाहेकले विदेशी मुद्रा खरिद बिक्री गर्नु अपराध भएको उल्लेख गर्दै कसैले सस्तोमा डलर दिन्छु भनी फकाएर बोलाए नजान सूचित गरेको छ। यसको अलावा नजिकको प्रहरी इकाइ वा 100मा डायल गरी प्रहरीलाई जानकारी गराई अपराध नियन्त्रणमा सहयोग गर्न अनुरोध गरेको छ।